हुन् रामशरण पाण्डे। पुर्ख्यौली घर लमजुङको दोरा डाँडा भई हाल ललितपुरको बालकुमारीमा नेपाली बाजा बनाउने र बिक्री गर्ने पसल र कारखाना सञ्चालन गरी बसिरहेका छन्। उनले यो काम गर्न थालेको 22 वर्ष भयो। जातले कुनै पनि काम गर्न छेक्दैन भन्ने उनी एक ब्राह्मण पाण्डे समुदायबाट बाजा बनाउने र बजाउने उदाहरणका पात्र हुन्। पाण्डेले नेपालमा भएका सम्पूर्ण नेपाली बाजाहरू र विदेशी बाजाहरू बनाउँछन्। आफूले सिकेको सिप उनले सिक्न आउनेलाई निशुल्क सिकाउँदै आइरहेका पनि छन्। हालसम्म उनले 50-55 जनालाई बाजा बनाउन सिकाइसकेका छन्। उनीसँग बाजा बनाउन र बजाउन सिकेकाहरू हाल काठमाडौँ, पोखरा, चितवन जस्ता ठूला ठूला सहरहरूमा बाजा बनाउने पसल सञ्चालन गरेर आफ्नो परिवार राम्रोसँग पालिरहेको उनी बताउँछन्। रामशरणले नेपाली बाजा मादल, धिमी, डमरू, डम्फु, खैँजडी, खी, समला, त्यसैगरी ढ्याङ्ग्रो, ढोल, ढोलक, ढोलकी, दमाहादेखि विदेशी जम्बे लगायत गिटार जस्ता सम्पूर्ण बाजाहरू राम्रोसँग बजाउनुको साथै बनाउने काम पनि गर्छन्। उनले बाजा बनाएको र बजाएको देख्दा उनी बाजा बनाउन र बजाउनकै लागि जन्मेको जस्तो भान हुन्छ। परिश्रम गरे के हुँदैन भन्ने उनी एक उदाहरण हुन्। उनले बनाएको नेवारी बाजा धिमे नेपालैभरि प्रख्यात छ भने मेहनत गरेर सिप सिकियो भने पैसा कमाउनको लागि विदेश गइरहनु पर्दैन भन्ने पाण्डे एक नमुना मात्र हुन्। उनको कामलाई आमाले पनि साथ दिँदै आएकी छन्। हाल उनीसँग 5 जना मिस्त्री छन् जसले बाजा बनाउने काममा उनलाई सहयोग गर्छन्। आफू लगायत मिस्त्रीहरूको पनि जीवन राम्रोसँग चलिरहेको पाण्डे बताउँछन्। अरूको भन्दा केही सस्तोमा बाजा उपलब्ध गराउँदै आएको उनी दावी गर्छन्। आफूले बनाएको बाजाहरू होलसेल मूल्यमा दिइरहेको उनी भन्छन्। आउनुहोस् उनै रामशरण पाण्डेसँग हाम्रा सहकर्मी साथीले गरेको कुराकानी तपाईमाझ हामी राख्न जाँदैछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। उहाँको हौसलाका लागि यो भिडियोलाई सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हामी यस्तै भिडियो तपाईँको लागि राखिरहेका हुन्छौँ। अब उनीसँगको यो अन्तरङ्ग कुराकानी तपाईँको लागि।
स्वागत छ तपाईँलाई काठमाडौँ टिभीमा।
धन्यवाद तपाईँलाई।
तपाईँले कति वर्ष भयो यो बाजा बनाउन र बजाउन सिक्नुभएको?
मैले 22 वर्ष भयो काम गरेको।
तपाईँले सम्पूर्ण नेपाली बाजाहरू बनाउनुहुन्छ
म सब बाजाहरू बनाउँछु,
अनि बजाउनु पनि हुन्छ?
बजाउनु पनि म बजाउँछु।
यो कसरी सिक्नुभयो तपाईँले?
अब यो कसरी सिकेँ भन्नाले मैले अब 13-14 वर्ष एक ट्रेनिङ लिएर बसेको भित्र
भनेपछि तपाईँले यहाँ के अरे अरूलाई ट्रेनिङ पनि दिनुहुन्छ?
म ट्रेनिङ पनि दिन्छु।
कति जति उत्पादन भइसक्यो त तपाईँको अहिले बनाउने शिष्यहरू?
मेरो भयो 25-26 जना भयो अहिलेसम्म।
ए, कहाँ कहाँ छन् त अहिले तिनीहरू?
अझसम्म भ्याली बाहिर छन्, कोही भ्यालीभित्र छन्,
ए, सबै यही पेसामै छन्?
सबै यही पेसामा छन्।
ए, भनेपछि तपाईँलाई पुराना पुराना नेवारी बाजाहरू पनि के के भन्छ नि, नाम भन्नुहोस् त।
खी, धेमे, पछिमा अब बाजाहरू पुरा दाहरू सब बाजाहरू म सब बनाउँछु।
ए, सबै नेवारी बाजा, पुराना बाजाहरू सबै बनाउनुहुन्छ।
नेवारी बाजा सब बनाउँछु म।
तपाईँको यो पसलमा के अरू सहयोगीहरू पनि छ बनाउने सहयोगी राख्नुभयो?
हजुर, बनाउने केटाहरू छन् अहिले, रोजगार पनि दिएको छु अहिले।
ए, रोजगार पनि दिनुभएको छ तपाईँले अरूलाई? कतिजना छन् अहिले तपाईँसँग?
5 जना छन् केटाहरू अहिले।
5जना छन्। ए, तपाईँको यो भनेपछि यो काठमाडौँ, भक्तपुर, ललितपुरको मात्रै हो कि अरू भ्याली बाहिरबाट पनि आउँछ यहाँ?
भ्याली बाहिर पनि आउँछ यहाँ, पोखरा, नारायणगढ, सुर्खेत, दाङ सबैतिर सामानहरू पठाउँछु म।
ए,
ठिक छ,
तपाईँ तबला पनि बनाउनुहुन्छ?
हजुर बनाउँछु।
पुरानो मरामत पनि हुन्छ तपाईँकोमा?
पुरानो मर्मत पनि
के त्यो कुन अफ्रिकन बाजा जस्तो छ नि त्यो, उ अफ्रिकाबाट आएको कि तपाईँले बनाउनु भएको हो?
यो यहीँ बनेको हो।
त्यो बजाउन आउँछ तपाईँलाई?
यसलाई ज्याम्बे भन्छ यसलाई। आउँछ बजाउन।
कसरी बिक्री, होलसेलमा दिनुहुन्छ कि रिटेलमा?
म होलसेलमै दिन्छु। म
कति मादल कतिदेखि कतिसम्म पर्ने मादल बनाउनुहुन्छ तपाईँले?
मादल यो मादलको अब साइज हेरेर हुन्छ।
कतिदेखि कतिसम्म लगभग?
अब 2500देखि अब 4500, 5000, 6000 हेरी हेरी।
ए त्यो ठुलो मादल के भन्छ? त्यो ठुलो मादल भन्दा पनि ठुलो के हो त्यो?
त्यो नेवारी खिम भन्छ त्यसलाई।
नेवारी कति पर्छ त्यसलाई?
हजुर, त्यसलाई हाम्रो 12,000 13,000मा बेचिन्छ।
ए अहिले तपाईँलाई कसैले यो बाजा नयाँ बनाउनु पर्यो अथवा पुरानो मरामत गर्नु पर्यो भने कन्ट्याक्ट नम्बर के छ त तपाईँको?
मेरो कन्ट्याक्ट नम्बर छ। मेरो पुरानो कामहरू अब पुरानो मान्छेहरू पनि छन् होइन, म आउनुहुन्छ खोजेर।
कति तपाईँको नम्बर बताइदिनुहोस् न,
मेरो 9841356058 हो।
फेरि एकचोटि बताइदिनुहोस्।
9841356058।
ए यहाँ पुरानो मरामत र नयाँ अर्डर अनुसारको जस्तो सुकै पनि बन्छ।
हजुर, नयाँ पनि हजुर भन्छ।
ए त्यो काठहरू के के काठहरूको बन्छ तपाईँको यो बाजाहरू?
त्यो अब उटिस, अब करम, कदम, अब काठहरू अब त्यो काठ हेरेरै हुन्छ भन्ने बाजाहरू, बाजाको साइज हेरेर ग्यारेन्टी साथै बनाइन्छ।
ए ग्यारेन्टीको साथ खरी एउटा मादलमा खरी लगाउनु पर्यो भने कति पैसा लिनुहुन्छ?
एउटा मादल खरी लगाउनु पर्ने 600 रुपियाँ लिन आँटेछ अहिले। पहिला 500मा लगाइन्थ्यो, अहिले 100 रुपियाँ बढाएछ।
ए जस तपाईँ यो पेसाबाट खुसी हुनुहुन्छ
हजुर,
परिवार पाल्न र जस तपाईँ त अब मिस्त्रीसहित उत्पादन गर्ने भनेपछि त तपाईँको राम्रो होला।
परिवार पाल्न अब हजुर हजुर राम्रो छ अहिले। पहिला हेऱ्यो अहिले धेरै राम्रो छ यो बाजाको लागि।
अब ए त्यो मार्केट तपाईँको भ्याली मात्र भएन कि भ्याली बाहिर पनि तपाईँको सामान जाने हो?
भ्याली बाहिर पनि जान्छ, भ्यालीमै दिएर भ्याइ नभएछ अहिले।
त्यो हाम्रो भजनहरूमा बजाउने तबलाहरू पनि बनाउनुहुन्छ?
तबलाहरू सब बाजाहरू सब बन्छ। जस्तो नजानेको बाजाहरू, कुनै बाजाहरू मैले भयो भने म हेरेर पनि त्यसलाई कपी गरेर बनाइदिन सक्छु।
तपाईँ ढ्याङ्ग्रो पनि बनाउनुहुन्छ?
ढ्याङ्ग्रो पनि बन्छ।
लामा झाँक्रीको ढ्याङ्ग्रो ए बजाउन पनि आउँछ?
ढ्याङ्ग्रो पनि बन्छ। बजाउनु त ढ्याङ्ग्रो बजाउनु सहिलो छ, ढ्याङ्ग्रो बजाउनु सहिलो।
यो ठुलो के नेवारी बाजा यो तपाईँले बनाउनु भएको हो?
यो नेवारी ढेमे हो, यो मैले बनाएको हो।
यो नेवारी बाजा पश्चिमा सारङ्गी पनि बनाउनुहुन्छ?
यो नेवारी पछि भन्छ यसलाई। सारङ्गी नै बन्छ, यो बन्दै गरेर सारङ्गी हो यो। अब यसको रेडीमा आउनु बाँकी छ।
ए ए ए आफै बनाउनुहुन्छ यो?
हजुर
त्यो भने त बहुमुखी प्रतिभाको धनी हुनुहुँदो रहेछ तपाईँ त।
हजुर, धेरै
कति 40-50वटा बाजा बनाउनुहुन्छ तपाईँले? त्यस तपाईँले नबनाउने बाजा कुनै पनि छैन।
म एकचोटि हेऱ्यो भने बनाउन सकिहाल्छु बाजा। जुनसुकै बाजा भयो भने अप्ठ्यारो भयो भने एकचोटि स्याम्पल हेर्नु पऱ्यो, बनाउन सक्छु।
अनि यस पेसाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? अगाडि अगाडि सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु म। सन्तुष्ट छु म।
ए यस कोही मानिसहरू त यो नेपालमा कमाइ हुँदैन भनेर असन्तुष्ट भएर विदेशतिर लाग्छन् नि, त्यसलाई के भन्नुहुन्छ तपाईँहरू?
यो काम सिक्नु पऱ्यो नि त, सिक्नु अब गाह्रो छ एकदम।
त्यत्रो वर्ष काम गरेर सिकेर अब अनुभवी हुनु पऱ्यो नि त कमाउनु त। म पुरै ज्ञान प्राप्त भएर बसिरहेको छु अहिले, मलाई ठिक छ एकदम। अब कमाइ राम्रो हुन्छ।
ए, यो तपाईँ आफै सन्तुष्ट भएर अरूलाई पनि काम रोजगार दिनुभएको छ।
म हजुर काम दिइरहेको छु मैले।
तपाईँसँग कोही सिक्न चाहनेलाई तपाईँ के निःशुल्क गर्नुहुन्छ कि पैसा लिएर सिकाउनुहुन्छ?
म निःशुल्क सिकिरहेको छु अहिले।
निःशुल्क सिकाइदिनुहुन्छ।
हजुर।
ए ल, यसको लागि तपाईँलाई धन्यवाद। अब एकचोटि फेरि तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न, कसैले सिक्न चाह्यो भने अथवा नयाँ बाजा चाहियो अथवा पुरानो मरामत गर्नु पर्यो भने तपाईँको।
9841356058।
यो बालकुमारी चोकबाट,
यो बालकुमारी मन्दिरसँगै मेरो पसल छ, कारखाना यहीँ नजिकै छ, हुँदैछ Rashmi music centre.
ए बालकुमारी मन्दिरसँगै, ए Rashmin music centre. ए हस्, धन्यवाद।
हस्।